के तपाईलाई थाहा छ अमेजन जंगल संसारकै सबैभन्दा ठूलो र रहस्यमय वन हो। यो यति विशाल छ कि यसको क्षेत्रफल 5.5 मिलियन वर्ग किलोमिटर छ, नेपालभन्दा धेरै गुणा ठूलो। यो जंगलले विश्वको 20% अक्सिजन उत्पादन गर्छ, त्यसैले यसलाई पृथ्वीको फोक्सो भनिन्छ। तर यो जंगल केवल सुन्दर मात्र होइन, यो खतरनाक र रहस्यले भरिएको छ। आज हामी यो जंगलको गहिराईमा डुब्नेछौँ, यहाँका खतरनाक जीवहरू, अछुतो जनजातिहरू, उम्लिरहेको नदी र हराएको सहरको कथासम्म। तयार हुनुहोस्, किनकि यो यात्रा रोमाञ्चक हुनेछ। अमेजन जंगल 9 देशमा फैलिएको छ, ब्राजिल, पेरु, कोलम्बिया र अन्य 6 देशमा। तर यसको 60% भन्दा बढी भाग ब्राजिलमै पर्छ। यो जंगल यति ठुलो छ कि सेटेलाइटले पनि यसको पूर्ण तस्बिर खिच्न सक्दैन। जब यहाँ वर्षा हुन्छ, पानी जमिनसम्म पुग्न 10 मिनेट लाग्छ। सोच्नुहोस् त, यदि तपाईलाई यो जंगलको बीचमा छोडियो भने बाहिर निस्कन 300 देखि 400 दिन लाग्न सक्छ। यहाँ रुखहरू एकअर्कासँग जटिल रूपमा जोडिएका छन् र यहाँ खतराहरू पनि उत्तिकै जटिल छन्। अमेजन जंगलमा यस्ता जीवहरू छन् जसको बारेमा सुन्दा मात्र मुटु काप्न थाल्छ। तिनीहरूमध्ये एउटा हो ग्रीन एनाकोन्डा। यो 30 फिट लामो सर्प यति शक्तिशाली छ कि यसले आफ्नो शिकारको सास एकैछिनमा बन्द गरिदिन्छ। अर्को छ ब्ल्याक काइमन। यो गोहीको दाँत स्टिलभन्दा बलियो छ, जसले शिकारलाई पानीमा तानेर मार्ने गर्छ। यिनीहरू जस्तै अर्को छ पोइजन डार्ट फ्रग। यो रङ्गीचङ्गी भेगुता यति विषालु छ कि यसलाई छुनाले मात्र ज्यान जान सक्छ। ज्यागुवार। यो बाघ जस्तो जनावर रातिमा देख्न सक्छ, पानीमा पौडिन्छ र एकै झट्कामा आफ्नो शिकारको घाँटी भाँचिन सक्छ। अनि तपाईलाई थाहा छ, अमेजन जंगलमा यस्ता आदिवासी समूह छन् जसले आजसम्म बाहिरी संसारसँग कुनै सम्पर्क गरेका छैनन्। यिनीहरूमध्ये एउटा हो मास्को पिरो। पेरुको माद्रे डी डेओस क्षेत्रमा बस्ने यी जनजातिको संख्या 750 भन्दा बढी छ र यिनीहरू पूर्ण रूपमा अलग जीवन बिताउँछन्। अर्को छ पिरिपकुरा। ब्राजिलको माटो क्रोसोमा बस्ने यी समूह अब केवल 3 जना बाँकी छन्। सायद यसको कारण जंगल कटान र हिंसा हुन सक्छ। अर्को जनजाति छ मारुबो। पश्चिमी ब्राजिलको जावारी क्षेत्रमा बस्ने यो समूह बाहिरी मानिसहरूसँग सम्पर्क गर्न डराउँछन् र तिनीहरूले तीर धनुषले आक्रमण गर्न सक्छन्। रोग र बाहिरी खतराबाट बच्न तिनीहरू पूर्ण रूपमा अलग बस्ने गर्छन्। र अर्को कुरा, अमेजन नदी केवल पानीको बहाव होइन, यो जंगलको जीवन आधार हो। यो 700 किलोमिटर लामो छ र हरेक सेकेन्ड 2 लाख लिटर पानी अटलान्टिक महासागरमा खन्याउँछ। यहाँका जीवहरू उत्तिकै खतरनाक छन्। तिनीहरूमध्ये एउटा छ पिराना। यो सानो माछा रगतको एक थोपा पानीमा परेमा हजारौंको झुन्डमा आक्रमण गर्ने गर्दछन्। अर्को छ क्यान्डिरू। यो सुई जस्तो माछा शरीरमा पसेर रगत पिउन सक्छ। अनि अर्को छ अमेजन डल्फिन। यो गुलाबी रङको डल्फिनलाई स्थानीयले रातको समयमा मान्छेको रूप लिन्छ भन्ने विश्वास गर्दछन्। उम्लिरहेको नदी स्नाय तिम्पिस्का। पेरुको मायान्तु याकु क्षेत्रमा यो नदीको पानी 90 डिग्री भन्दा बढी तात्ने गर्छ। यदि कोही पानीमा पर्यो भने एकै सेकेन्डमा गम्भीर रूपमा जल्न सक्छ। यो नदी ज्वालामुखीको नजिक नभए पनि जमिन मुनिको तातो पानी सतहमा आउँछ र स्थानीयले यसलाई पानीकी आमाको सांकेतिक शक्ति मान्छन्। हराएको सहर सिटी अफ जेड। सन् 1925मा ब्रिटिस अन्वेषक पर्सी फसेट ब्राजिलको यो क्षेत्रमा सुनको प्राचीन सहर सिटी अफ जेड खोज्न गए। उनी आफ्नो छोरा ज्याक र साथी राले रिमेलसँग गए, तर मे 29, 1925 पछि उनीहरू हराए। पछि मोडर्न प्रविधिको सहायताले यहाँ 200 भन्दा बढी पुराना संरचना फेला पारे, जसले प्राचीन बस्तीहरूको संकेत गर्छ। फसेटको टोलीको के भयो कसैलाई थाहा छैन। कोही हत्या भयो भन्छन्, कोही रोग र आक्रमणले मरेको अनुमान गर्दछन्। अब तपाईँले अमेजन जंगलको रहस्यमय संसार जान्नुभयो। खतरनाक जनावरहरू, घना वर्षा, अछुतो जनजातिहरू, उम्लिरहेको नदी र हराएको सहर सिटी अफ जेड। तर अब प्रश्न यो छ, के तपाईँ यो रहस्यमय जंगलमा पाइला राख्न चाहनुहुन्छ या यसको मौनता र रहस्यलाई सपनामा मात्र महसुस गर्न पर्याप्त छ? किनकि अमेजन जंगलले बोलाउँछ, तर यो सबैका लागि पक्कै होइन। सबै बोलावटहरू फर्किँदैनन्। यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को रोमाञ्चक भिडियोमा। सुरक्षित रहनुहोला। धन्यवाद।